सेवारो, म हवलदारको छु। सन्चै हुन्छ, आरामै हुन्छ होला। के छ खबर? राम्रै हुन्छ नि। यो भिडियो खासमा हाम्रो पूर्वको दाजुभाइ र सम्पूर्ण नेपालीलाई याद रहोस्। केही कुरा भन्नको लागि, केही कुरा गर्नको लागि पहिले आफै आँट्नु। हामी नेपाली हो, यो हाम्रो नेपाल हो, कसैको होइन। खासमा पूर्व रहोस् या पश्चिम होस्, नेपालको चारैतिर सुनिदिनु, बुझिदिनु एउटा कुरा। तपाईँले अर्को देशमा गएर काम गर्नुहुन्छ, त्यसको साटो उसले पैसा दिन्छ होइन र? पैसा दिएको साटो हामीले खुन पसिना, आफ्नो रगत र पसिना गरी काम गरिदिन्छौँ। र जुन देशमा हामी काम गर्छौँ नि, त्यो देशको कानुन मान्नुपर्ने हुन्छ। त्यसको कानुन मान्छौँ, उनीहरूको भनाइ खान्छौँ, उनीहरूले भनेको कुरा मानिदिनुपर्छ, उनीहरू भनेको कुरा गरिदिनुपर्छ। त्यस बापत हामीलाई पैसा दिन्छ होइन र? तर हाम्रो देशमा हामीले दिएको भोट, हामीसँग गरेको बाचा, हामीसँग गरेको बन्धन के साँच्चीकै सरकारवालाहरूले मानिदिएछ त? कारण थाहा छ? तपाईँ बलियो नभएर, हामी बलियो नभएर। तपाईँको घरको छेउमा बाहिरको मान्छे आएर सहयोग गर्छ, किन थाहा छैन? तपाईँमाथि केही न केही कुरा लाद्नको लागि, तपाईँमाथि केही न कुरा गर्नको लागि, तपाईँको घरमाथि आएर, तपाईँको घरमा आएर अधिकार जमाउनको लागि हो। त्यतिकै सहयोग गर्दैन। त्यतिको सहयोग गरेको भए विदेशीको घर नेपालमा किन आयो? त्यतिको सहयोग गरेको भए छापाछापी नेपालमा बाहिरको मान्छेले नागरिकता कसरी पायो? त्यतिको सहयोग गरेको भए रोहिङ्ग्या नेपालमा कसरी आयो, किन आयो? रोहिङ्ग्याको पनि कुनै न कुनै देश होला नि त, कि देश छैन? रोहिङ्ग्या आउँदाखेरि बङ्गलादेशमा आयो, बङ्गलादेशबाट खेदाएर भारतमा आयो, भारतमा खेदाएर नेपाल भित्राइदियो। कारण बुझ्नुभयो? नेपाल त भारतको सानो होइन र? नेपाल भारतको एउटा राज्य बिहार त्योभन्दा सानो होइन र? फेरि किन हामी थेक्नु पर्यो? किन हामी भार बोक्नु पर्यो रोहिङ्ग्याको? किन हामी विभिन्न देशबाट आएका शरणार्थीको भार बोक्नु पर्यो? कारण थाहा छ? कानुन बलियो नभएर, नेपाली जनता बलियो नभएर। नेपालमा जो आए पनि जे गर्दा पनि हुन्छ भने हिजोको दिनमा पनि भएको थियो, आजको दिनमा पनि भइरहेछ होइन र? तपाईँले एक माना चामल त्यतिकै दिएको होइन नि, तपाईँले एक माना।